झापामा अधिकांश शिक्षक कोटा पूर्ति गर्दा आर्थिक चलखेल हुने गरेको तथ्य बाहिर आएको छ। जिल्लामा उच्च माध्यमिक विद्यालयका लागि यस वर्ष 41वटा अनुदान कोटा आएका मध्येमा केहीमा शिक्षक नियुक्ति गर्दा शिक्षा नियमावली तथा प्रचलित ऐनलाई समेत चुनौती दिँदै शिक्षक नियुक्त गरेको पाइएको हो। पछिल्लो पटक झापाको भद्रपुर उच्च मावि र महेशपुर स्थित अरनीको उच्च माविमा बिना सूचना बिना प्रतिस्पर्धा शिक्षक नियुक्ति गरेपछि अनियमितताको रहस्य खुलेको हो। त्यति मात्र होइन, यस्ता उच्च माविले नियुक्ति पाएका शिक्षकको शैक्षिक प्रमाणपत्र राखी अर्कैलाई पढाउन लगाउने गरेको पाइएको छ। भद्रपुर उच्च माविमा गत पौषमा सरकारले उच्च माध्यमिक शिक्षा परिषद मार्फत दुईजना शिक्षकको कोटा अनुदान दिएको थियो। कोटा अनुरूप विद्यालय व्यवस्थापन समितिले लेखा विषयतर्फ सागर दाहाल र नेपालीतर्फ चैतन्य खरेललाई नियुक्ति गरे पनि अहिलेसम्म उनीहरू हाजिर खातामा हस्ताक्षर गर्न मात्रै विद्यालय जाने गरेका छन्। खरेल स्थानीय एम्ब्रेल एकाडेमी र दाहाल बितामोड स्थित सहारा नेपाल सहकारीमा कार्यरत छन्। उनीहरूको स्थानमा दोहोरो सुविधा लिन नमिल्ने कानुनी व्यवस्थालाई लत्याउँदै सोही विद्यालय मावि तृतीय शिक्षक दरबन्दीमा कार्यरत पदम कटुवाल र हेम ढुङ्गानाले पढाउँदै आएका छन्।
होइन, त्यो औपचारिक रूपमा त्यसरी कोर्स मैले पढाएको छैन, त्यसरी अगाडि पढेको भर्खर होइन, त्यहीँ गएर गरिन्छ अलिक अगाडि नै।
जस्तो साइन चाहिँ कतिखेर गर्नुहुन्छ गएर?
अब सधैँको जस्तो कहिलेकाहीँ अब एक दिन एक दिन ग्याप पनि हुनसक्छ।
रेगुलर जानुहुन्छ जानाले?
रेगुलर त्यसरी गरिएको छैन अहिले।
एकैचोटि गएर साइन गर्नुहुन्छ?
होइन, एकैचोटि भन्नाले अब त्यो अब एक दिन दुई दिन त्यसरी बिडा।
त्यस्तै अरनीको उच्च माविले पनि नियमावलीले तोकेको बमोजिम मापदण्ड पूरा नगरी बिना सूचना दुईजनालाई नियुक्ति दिएको छ। विद्यालयले बजार शास्त्रमा अशोक बहादुर प्रधान र अंग्रेजी विषयमा सिर्जना शर्मालाई नियुक्त गरेको छ। शर्माको ठाउँमा मावि दरबन्दीमा शिक्षण गरिरहेका अशोक भक्त सुब्बाले पढाउँदै आएका छन् भने शर्मा बितामोड स्थित बुद्ध एकाडेमीमा पढाउँदै आएकी छिन्। उनी पनि महिनामा एक दिन विद्यालय गएर हाजिर गर्दै आएकी छिन्। यसरी दुवै विद्यालयमा नियुक्त भएका शिक्षकलाई सम्बन्धित विद्यालयका विद्यार्थीले समेत चिनेका छैनन्।
खै मैले त चिनेको छैन।
अनि यहाँ त तपाईँहरूको टिचर चाहिँ चैतन्य खरेल हो भनेर चाहिँ सरकारले नियुक्ति गरेछ।
अब स्कुलमा चाहिँ पढाउनुहुन्छ भने त्यो अर्कै कुरा हो।
पढाउनुहुन्न त।
अनि तपाईँहरूलाई राम्रो पढाउनलाई भनेर सरकारले त सिर्जना म्यामलाई नियुक्ति गरेको छ, तपाईँले चिन्नु भएको छैन सिर्जना म्याम?
हामीलाई त थाहा छैन।
भद्रपुर उच्च माविमा गत पौष 19 गतेको निर्णय भन्दै व्यवस्थापन समितिका अध्यक्ष हंसधर राजवंशी तथा प्राचार्य कुलबहादुर गुरुङले एक वर्ष बराबरको तलब लिएर चैतन्य खरेल र सागर दाहाललाई नियुक्ति दिएपछि विद्यालयभित्रै विवाद भएको छ। स्रोत व्यक्ति होम गुरुङको तालमेलमा कागजी प्रक्रिया मिलाएर बिना प्रतिस्पर्धा शिक्षक नियुक्ति गरिएको हो। अन्यत्र रोजगार गरिरहेका व्यक्तिहरूको शैक्षिक प्रमाणपत्र भाडामा लिएर स्रोत व्यक्ति गुरुङ र व्यवस्थापन समितिका अध्यक्ष राजवंशीले बिना प्रतिस्पर्धा शिक्षक छनौट गरी एक वर्षसम्म दुईजना शिक्षकको तलब खाने शर्तमा खरेल र दाहाललाई नियुक्ति दिएका हुन्। राजवंशी र प्राचार्य गुरुङले शिक्षक नियुक्ति प्रक्रियालाई वैधानिकता दिन स्रोत व्यक्ति निरीक्षक र शिक्षा कार्यालयका विद्यालय निरीक्षक उद्धव विष्टलाई एकमुष्ट रकम दिनुपर्ने भन्दै नाम निकाल्न एक वर्षको तलब आफूहरूलाई बुझाउन दबाब दिएको आवेदकले बताएका छन्।
विद्यालयका जुन शिक्षक नियुक्तिको सवालमा चाहिँ भनौँ कि एक वर्षसम्मको तलब दिनुपर्ने अथवा सही मात्रै गरेर मासिक केही पैसा लिने गरी कुरा प्रस्ताव लिएर चाहिँ अध्यक्ष र पूर्व इन्चार्ज आउनुभएको छ। आवेदन जुन खुलाइयो भरियो, तर त्यो आवेदन परीक्षा भएकै थाहा भएन, भित्रभित्रै सेटिङमा नियुक्ति गरियो। पछाडि थाहा भयो जुन नियुक्ति गरेको लगभग हप्ता 15 दिन पछाडि त्यो चाहिँ भएको।
यस विषयमा जिल्ला शिक्षा कार्यालयको प्रतिक्रिया लिन खोज्दा आफू कुरा गर्न नभ्याउने भन्दै विद्यालय निरीक्षक बलराज खनाल तर्किएका छन्। सरकारले प्रदान गरेको सामुदायिक उच्च माध्यमिक विद्यालयहरूले पाएको शिक्षक कोटामा 5 देखि 8 लाख रुपियाँसम्म आर्थिक चलखेल गरेर शिक्षक नियुक्ति गर्ने गरेको बताइएको छ। झापाका उच्च माविले यस वर्ष पाउने 41 शिक्षक दरबन्दी मध्ये 36वटा सम्बन्धित विद्यालयलाई दिइसकेको भए पनि केही बाहेक अन्य विद्यालयका शिक्षक कोटामा शिक्षा कार्यालय, व्यवस्थापन समिति र शिक्षकको आर्थिक चलखेलको चपेटामा परेका छन्। यसबाट शिक्षामा सरकारले गरेको लगानीले विद्यार्थीको शैक्षिक गुणस्तरमा सुधार भन्दा पनि शैक्षिक योग्यता नपुगेका र दोहोरो सुविधा लिन खोज्ने शिक्षक पोस्ने काम मात्रै हुने प्रष्ट देखिएको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।